काठमाडौंमा एक रात 10 बजे, टंकेश्वर मार्ग, कालीमाटी। गोदाम गुम्सिएको छ। अँध्यारोमा गोदामका भित्ता, कुना र चेप खासखुस खासखुस गर्दैछन्। रामाले टर्च बाल्छ। टर्चको उज्यालोमा देखिन्छन् जुटका बोरै बोरा, कतै खातमाथि खात लागेका, कतै उत्तानो लडेका। 25 किलोका ती बोरा मुरैका हुन्। देखिँदैनन् गोदामभित्र चाल मारेर छिरेका घुर्ना, रामा र ट्रक ड्राइभर। कहिल्यै घाम नछिरेको जस्तो लाग्ने गोदाममा जुटको ओसिलो गन्ध आइरहेको छ। घुर्नालाई वर्षाको फुसैले घरको गन्ध झैँ लाग्छ। टर्चको उज्यालोमा रामा र घुर्ना बोराहरू जाँच्न थाल्छन् एक एक गर्दै। ट्रक ड्राइभर धप्काएको ढोकानिर उभिएको छ, मोबाइलको स्क्रिन अन गरेर। उसले बोकेको पोलिथिन ब्यागको खस्रा खुसुक सुनिन्छ। गोदाम मेन रोडबाट भित्र गल्लीमा पर्छ। गल्ली सामसुम भइसकेको छ। वरपरका गोदामहरूबाट मिल्किएका सामानहरूको डङ्गुरमा कुकुरहरूको झम्टाझम्टी र न्यार र मुर घरिघरि सुनिन्छ। मेन रोडमा गाडी र मोटरसाइकलको घ्यार र घुर्र त्यति सुनिँदैन। बेला बेला साइकलमा फलफुल बेच्नेहरूको हुल फर्किँदै गरेको बरु सुनिन्छ। घरि त लाग्छ तिनीहरू घुर्नाहरूतिरै आउँदैछन्। त्यति बेला टर्च बन्द गरेर तिनैजना टक्क अडिन्छन्। अनुहार नदेखिए पनि उनीहरू एक अर्काको स्वाँ सुन्न सक्छन्। उनीहरूको सास फेराइमा डर सुसाइराखेको प्रष्टै छ। तीमध्ये एक ड्राइभर अलि बेसी नै आत्तिएको छ। अलि छिटो गर्नुहोस् न दाजु, ड्राइभरले साउतीमा भन्छ। उसले साउतीको वास्ता नगरी घुर्ना र रामा चिन्ह लगाएको बोरा खोज्दैछन्। पक्का होइन रातो एक्सवाला बोरा? घुर्नाले सोध्छ। ट्रक ड्राइभरको साउतीले गर्दा उसको स्वर पनि एकाएक मसिनो हुन पुग्छ। रातो एक्सवालै हो, रामाले गोदामभरि सरसर्ती टर्च घुमाउँछ। के गर्नुहुन्छ दाजु? गोदाममा चोर पस्यो भनेर कोही आउन सक्छ, मरवाउनुहुन्छ के? ट्रक ड्राइभरको स्वर अलि खुल्छ। कहीँ यताउति नराखेको होस् भनेर हेरेको। रामालाई सामानको चिन्ता छ। अनलोड गर्दा मैले ऊ त्यतैतिर देखेको थिएँ। उनीहरू उभिएको निरै ट्रक ड्राइभरले मोबाइल हल्लाएर देखाउँछ। रामाले घुर्नालाई टर्च समाउन लगाउँछ। घुर्नाले बोराको थुप्रोमा टर्च देखाइराख्छ। रामाले बोराको घिच्रो समाउँदै जाँच्न थाल्छ। मिल्यो मिल्यो, चिन्ह लगाएको ठाउँ तल परेको रहेछ। छेउतिर लडेका चारवटा बोरा पल्टाउँदै रामा भन्छ। यो पक्र्नुहोस् त, घुर्नाले ट्रक ड्राइभरलाई टर्च समाउन दिँदै भन्छ। ट्रक ड्राइभर हतारिएर अघि सर्छ र टर्चलाई बोरातिर सोझ्याउँछ। उसको छोटो छोटो सास फेराइले थाहा हुन्छ ऊ हडबडाइराखेको छ। डर घुर्नालाई पनि नलागेको होइन। त्रासले घरिघरि उसको शरीर सिरिङ्ग नभएको पनि होइन। प्रहरीको फन्दामा कर्याप कुरूप परिने हो कि भन्ने त छँदैछ। त्योभन्दा बेसी जनतान्त्रिक मधेस मुक्ति मोर्चा समूहको निशानाबाट बच्दै हिँड्नु परिराखेको छ। सूर्जा समूहबाट फरार भएदेखि तिनीहरूको सुटर जता पनि आफूलाई ढुकेर बसे झैँ लाग्छ। तर डरै डरमा बसेको भए ऊ अहिले पनि गोबर गडामै लुकिराखेको हुन्थ्यो। अब त ऊ जसो जसो पर्ला उसो उसो तारौँला भन्दै आँटिएको छ। आफ्नो भागमा परेको बोरालाई अरू बोराहरूबाट घुर्नाले अलग्याउँछ अनि ब्याकप्याकबाट छुरा निकालेर चिन्ह लगाएका दुई बोरामध्ये एउटालाई बीचबाट चिर्छ। मुरैका दाना भुइँभरि छितरिन्छन्। अस्रल्ल सेता दानाले उसको आँखै तिरमिराउँछ। एकछिन त लाग्छ ऊ मुरैको भेलमा उभिएको छ। मुरैको थुप्रोमा ऊ चाँदो चाँदो पोका खोज्न थाल्छ। जिलेटिनको पोकामा उसको हात पर्छ। आफूले बोकेको ब्याकप्याकमा उसले त्यो पोका कोच्छ र अर्को बोरा आफूतिर तान्छ। त्यसलाई पनि बीचबाट च्यात्छ। मुरैको भेल अब चाहिँ सानोतिनो थुम्कै बन्छ। त्यसबाट इलेक्ट्रिक डेटोनेटरको पोका फेला पार्छ। त्यो चाहिँ रामालाई दिन्छ राख्न। उता डेटकर तारको पोका निकालेर रामाले हुलिसकेको छ आफ्नो ब्यागमा। दाजुहरू अलि, ट्रक ड्राइभरले छिटो गर्न दम दिन्छ। रामाले ट्रक ड्राइभरले दुईटा 25 किलोको बोरा दिन भन्छ। ट्रक ड्राइभरले आफूले समाइराखेको पोलिथिन ब्यागबाट बोरा निकाल्छ र रामालाई थमाउँछ। रामा र घुर्ना मिलेर मुरैलाई बोरामा हतार हतार हुल्छन्। घुर्नाले दुवै बोरालाई आफूले ल्याएको बोरा सिलाउने मोटो सियोले सिउँछ र च्यातिएको बोरालाई पोलिथिन ब्यागमा कोच्छ। बाँकी छरपस्तिएका मुरैका दानालाई रामाले किचेर धुलो पिठो बनाउँछ। काम सकिएपछि दुवैले बोराको थुप्रोमाथि टर्च देखाउँछन्। ठिक छ होइन? रामाले ट्रक ड्राइभरलाई सोध्छ। ड्राइभर आफैले पनि टर्चले जाँच्छ। ऊ धुलो पिठो बनेको मुरैतिर गडेर हेर्छ। रामाले ड्राइभरको ढाडमा धाप दिँदै भन्छ, सब चल्छ, भनिदिनु नि केही। ड्राइभर केही बोल्दैन, मानौ ऊ ट्रान्सपोर्ट साउको अनुहार सम्झिँदैछ। रामाले ब्यागबाट नोटको बित्ता झिक्दै भन्छ, र यो मिलाएर भयो 50,000। ट्रक ड्राइभरले पैसालाई पाइन्टमा कोच्छ। उसको छोटो छोटो सास फेराइ उस्तै छ। गर्नुहोस् न, रामाले भन्छ। भो दाजु, यहाँ नगनौँ, जाउँ बरु। उनीहरू तिनैजना गोदामबाट निस्कन्छन्। गल्ली अँध्यारोले डसेको छ। उनीहरूका लागि सुरक्षा कवच बनेको छ लोडसेडिङ।
गोदामको पर्खालमा अड्याएको मोटरसाइकलतिर रामा लम्किन्छ। पछिल्तिरबाट ट्रक ड्राइभरले घुर्नालाई सोध्छ, दाजु त्यो पोकाहरूमा के छ? रामाले हत्तपत्त जवाब दिन्छ, त्यही अस्ति भनेको कटुवा र मसलाहरू छन्, कसैलाई यहाँ जरुरत परिहाल्यो। ड्राइभर चुइक्क बोल्दैन, उसले पत्याएन सायद। रामाले मोटरसाइकल स्टार्ट गर्छ। घुर्ना ब्याकप्याक बोकेर पछाडि बस्छ। अच्छा, हामी गइरहेछौँ, तपाईँलाई कुछ पत्ता छैन है त, रामाले भन्छ। उसको बोलीमा चेतावनी छ, तर प्रतिक्रियामा ड्राइभरको हुन्छ हुँदैन केही सुनिँदैन। सुनिन्छ केवल मोटरसाइकलको घ्यार घ्यार मात्र। हुन्छ त भन्यो होला, अनुमानका भरमा छाडिदिन्छन् ती दुईले। अँध्यारो, त्यसमाथि हतार, खुट्याउन कसलाई फुर्सद। मोटरसाइकलको ब्याकलाइट अँध्यारोमा टाढिँदै जान्छ। ट्रक ड्राइभरले हेरिराख्छ उनीहरू गएको। ब्याकलाइटको रातो बत्ती थोप्ला हुँदै ओझेल हुन्छ सहरभित्र। त्यसपछि सुरु हुन्छ उल्टो गन्ती काठमाडौँको। 10, 9, 8, 7, 6,